है। अब मान्छेले हेऱ्यो, म के गरौँ, लाज लाग्छ फेरि। अनि यो चाहिँ मेथी, ज्वानो, लसुन भुटेर। चिसो त के खाएको पनि छैन, चिसो चलाएको पनि छैन, रुगा लाग्न थालेछ है। हिजो राति 2 बजे सुतेको, अनि अहिले बिहान पनि कति 6 बजे हो कि 5 बजे नै उठ्यो, यस्तो छ। अनि उसले म पनि त्यस्तै अनुसार मेरो पनि सुताइ भएको छ निन्द्रा। अनि हाम्रो चाहिँ यहाँ घिमिरे सर आइपुग्नु भयो काठमाडौँबाट, 5 बजे आइपुग्नु भएको। अनि शिवास चाहिँ उतै दिदीका बस्या। जे होस् लड्दै पढ्दै दुई घोडा मार्दै निकै कथा कहानी बनाएर आइपुग्नु भएको। अब त्यो सायद समय अनुकूल कहिले मिल्यो भने काठमाडौँदेखि हेटौँडा यात्रामा अमलेखगञ्जसम्मको चाहिँ यात्रा तय गरियो भनेर एउटा किताब पनि निकाल्नुहुन्छ होला निकट भविष्यमा। ल ठिकै छ। चिया सिया पनि खाइसक्यो हामीले त, ब्ल्याक टी खाइसक्यौँ, पानी खाइसक्यौँ। यसको यहाँ हेर्नु न, यसको खालि यस्तो यस्तो जे चिज चाहिँ छुन हुँदैन, चलाउन हुँदैन भने त्यही चिज चाहिँ छुनपर्छ, चलाउनुपर्छ, बाठो बन्नुपर्छ। कति क्युरियोसिटी हुने हो यो बच्चाहरूलाई त। ल नो, फेरि आगो बलो सानो, यो अया हुन्छ, अया हुन्छ, यो अया हुन्छ, बुझ्यो? हिजो हिटरमा पनि नचलायो नचलायो नचलायो, हिटर चाहिँ निभाएपछि गयो त त्यो हिटरको उसमा के हात राखेर पोल्याएर हात देखा त के भए देखा त। हेलो, नमस्ते, good morning, welcome back to Shivan's family vlog. This is me your destiny Sabi Rimal with another new vlog. So friends, कस्तो हुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। 8 बजिसकेको छ, माथि छु। कस्तो मजाले घाम लागेको छ, यहाँको दृश्य एकदम राम्रो छ। म मस्त दृश्य देखाइदिन्छु ल हजुरहरूलाई। ठ्याक्क घाम उता छ, त्यहाँबाट एन्टी लाइट पऱ्यो, टक्क लाएर त्यहाँबाट क्यामेरा घुमाउँदै ल्याउँ यतापट्टि आएर। Wow, what a nice view, wow nice view. त्यसपछि ल्याएर मैले चाहिँ यो चामलमा धेरै चिलेसा परेको थियो, चरा नाच्या देखेर ल्याइदिएको, आएर खान्छ कि यतातिर छरिदिन्छु है त। अनि यहाँ त अरू के के ल्याएर सुकाउनु भ्याइसक्नुभयो। यसको नाम के थाहा तपाईँहरूलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् है आफै आफै। यो चाहिँ बेसार हो, त्यो पनि बेसार हो, कस्तो बदाम जस्तो देखेको। त्यो चाहिँ पहेँलो बेसार, बेसारै होइन यो, हो यो नि बेसार हो। अनि यहाँ अर्को काम छ, टन्न कपडा सुकाउनु पर्ने, एक बाटी कपडा टक्का टक सुकाउनु पर्यो है त। अब मस्त एक लट कपडा मस्त सुकाइयो, यहाँ सुकाइयो, त्यहाँ सुकाइयो। अनि हिजो बिहान बिहान 5 बजे आएर घिमिरे सरले अर्को लट कपडा हाल्नु भएको छ, त्यो पनि आएर सुकाउनु पर्यो। हेर छोरा, हेर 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 हेर, कति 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 नानो सुकाएको। अब ऊ चाहिन्छ उसलाई ब्याट्री, कहाँ हुन्छ त्यसरी, हुँदैन नि। लाटो सम्झ्यो। अफिस आइपुगेँ साथीहरू, घाम तापिरहेको छु है, घाम तापिरहेको छु अफिस आएर। आज चाहिँ ढिलो भएको, कस्तो रिस उठ्यो, कोसँग रिस उठ्यो, किन रिस उठ्यो थाहा छैन, तर लास्टै रिस उठिरहेको थियो मलाई, लास्टै रिस उठिरहेको थियो ढिलो भएर।
3 hours later.
भन्दा अलिअलि हो र भने त्यो गाडीमा फेरि हामी तिनजना मात्रै, ड्राइभर र हामी तिनजना मात्रै। अनि त आफ्नै सुरुमा गएको छ, अझै आएको छैन, त्यसो थाहा के हो थाहा छैन होइन। आन्टीको कुरै मिल्दैन मिल्दैन ए होइन। त्यहाँबाट गयो बस्यो त केही भएन होइन। जाने बेला पनि पुरा दुःख ताले राति पुग्यो। राति पुगेको सुरुमा कस्तो दिमाग पनि नभएको लाटो दिमाग के भएछ भने म 2 बजी हिँड्ने भएपछि त 2 बजी हिँड्दाखेरि त बाइक लिएर गएको हुँदैन थियो, तिनजना भएपछि सिमास एउटा थियो होइन। अझ मलाई रात पर्छ, त्यसपछि गाडीमा जाने भने मलाई छिटो हुँदा गाडीमा गइयो क्या, यादै नभएको भने अझ नचल्यो। गयो 2 बजीदेखि सुरुमा बस्यो इबीमा 4 बजीसम्म हामी बाइक कोही नभएपछि लिएर हिँड्यो।
ल बङ्कु भैया, बङ्कु भैया, ओ ओ। मेरो चाहिँ खाना खाने टाइम भयो। तातो तातो खाना, माम अनि यहाँ टमाटरको अचार, काउलीको तरकारी अनि दाल। जिम्बु झानेको आज त झन् स्पेसल स्पेसल खानु पऱ्यो नि त। म चाहिँ अब बुवा भेट्नलाई पिप्ले जान थालेको सर पिप्ले। एउटा काटेर कसरी?
50 रुपियाँ।
सुन्तला चाहिँ के होला के होला भन्ने जस्तो लाग्यो कि मिठो होला कि नहोला जस्तो कन्फ्युज।
हजुर, मिठो हुन्छ, मिठो सुन्तला सुन्तला।
यो इन्डियन हो। को हुनुहुन्छ घरमा? हुनुहुन्छ? नारायण सबैजनालाई दन्नर चाहिँ सुत्या, नत्र यहाँ आएर के रक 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 गरेर अहिले यो मुवाको सबै झोलाहरू फाल्दैन।
1 hour later.
अहिले ज्वाइँको लागि पठाइदियो कोसेली।
किन त यस्तो जैको माला?
खाइरहन खोज्छन् रे, ज्वाइँ खाली बस्न सक्दैनन्। वेल फ्रेन्ड्स, म चाहिँ अफिस आइसकेको छु होइन। अनि अब एकछिन चाहिँ अब यहाँ अफिसमा पनि हाम्रो त यहाँ विभिन्न यहाँ विभागहरू छ। अनि यसो आज चाहिँ तलतिर अर्को विभागमा यसो घुम्न जान थालेँ। घुम्न जाने पनि भन्नु हुँदैन यसलाई फेरि है, अब मान्छेले हेऱ्यो म के गरौँ, लाज लाग्छ फेरि। अनि आज चाहिँ मलाई अलिकति रुगा लाग्न थाल्यो हो जस्तो महसुस भइरहेको। चिसो त केही खाएको पनि छैन, चिसो चलाएको पनि छैन, रुगा लाग्न थालेछ है। अनि अब खोइ मौसम चेन्ज हुन थालेर हो कि के हो भन्ने कुरा मैले बुझेको छैन। एक दिनको मात्रै भयो त ठिकै छ, तर रुगा लाग्यो भने त मलाई फेरि गाह्रो हुन्छ नि, मैले सम्हाल्नुपर्छ। अनि आज हाम्रो यहाँ म्याम पनि होइसिन्छ, म्यामसँगै म हिँडिरहेको छु। ल तपाईँहरूलाई यहाँ पहिला पहिला म उतातिरको झाडीको दृश्य त देखाइरहन्थेँ है, यति अगाडिसम्म चाहिँ आएर मैले देखाएको थिइनँ। अलिकति यहाँको भ्यू पनि देखाइदिने कोसिस गर्छु है त। यसै पनि म
कलिङ त भयो, खोइ उठाइन फोन।
अनुहार। 5 बजिसक्यो साथीहरू, अफिसबाट ट्याक्क घर पनि आइपुगेँ। आज चाहिँ एकदमै रुगाले ग्रस्त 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 जस्तो खालको। अनि के हो यो मौसम चेन्जवाला होला होइन, चिसो त खासै केही गरे जस्तो पनि लाग्दैन, खाएको जस्तो पनि लाग्दैन। मौसम चेन्ज हुन थालेर हो कि के हो, रुगा लागेर त्यो अलि विकनेसवाला अनइजीवाला फिल भइरहेछ। आज एक दिनसम्मको मात्रै भयो त ठिकै छ, कन्टिन्यू हो भने चाहिँ अलिक गाह्रो हुन्छ। सो
ए को
ओ my God, टोपी ए ला ढोका लगाइदिएँ मैले।
मेरो नयाँ।
अनि हजुरको टोपी चाहिँ खोइ त, मम्मीले पठाएको टोपी खोइ?
काठमाडौँबाट ल्याएको भनेर बाँड्दैन।
म अरू कुरा सुन्न चाहन्न, मेरो टोपी चाहिँ हरायो अहिले।
सबैजनाको लागि।
उसलाई त्यो नकिनिदिनु भएको।
ए साँच्चै हो, सबै एउटा एउटा बाँडे हो यसले।
त्यो उहाँ अहिले किन्न जाँदाखेरि उठाएको पछाडि।
आमै खाऊ, आऊ त माया गरौँ पखै। काठमाडौँबाट आयो मेरो छोरो, मायाको जोरो, मेरो फुन्टुरे।
यहाँ सुन न, यो टोपी किनेको कहानी छ यसको।
मैले यहाँ आइज न गोरु।
अनि के नाम सम्झाउन थालेको छ सबैजनाको परिषद।
त्यो सबैलाई खुवाउन लाएर खाना फेरि उसको अगाडि सबै एकछिन गरेर टन्न खा खा अहिले।
हुँदैन। मामुको डार्क फास्टी, डार्क फास्टी।
अगाडि
ल छोरो के हो हेरौँ, यसमा थियो है।
लट।
ए गोरु सबै जर।
भन्दैछु त छोरो,
ल छोरो के हो हेरौँ, यसमा थियो है।
लट।
ए गोरु सबै जर।
भन्दैछु त छोरो।
बी केयरफुल बाबा, सबै झऱ्यो।
त्यस्तो पो रहेछ।
सबैजना होइन।
यता हाल्यो।
यो दियो नि त बाँडा, अरू दे, अरू बाँडा।
यामा त्यस्तो नगर न बाबा, हामीलाई नि देऊ न एउटा।
त्यस्तो पो हुँदो रहेछ।
आमालाई दे एउटा, मलाई एउटा,
कस्तो लट्ठी रहेछ।
मलाई एउटा।
यामा मेरो छोरी हेरे अरे हुने भयो।
त्यस्तो
यति एक एकवटा मात्रै पुग्यो, अरू हुँदो रहेछ।
कहाँ हो मुठी लिएर खानु यसले।
त्यो ढोका लगाइदेऊ, चुकुलै लगाइदेऊ एकछिन। यहाँ आइस न।
ल ट्राई गर्न, ट्राई गर्न।
यात्रा कस्तो भयो जाँदादेखिको मलाई अलिकति संक्षेपमा भनिदेऊ त, यहाँबाट हिँड्दादेखिको।
ए पहिलाको इबीमा जात्रा भयो, जात्रा
हो र, कसरी भयो छोरो जात्रा?
भमिटै भमिट,
आमा बोमिटै बोमिट सबैजनाले,
अनि
जाडो भयो। दिजु पनि, दिजुले पनि भमिट।
जाडो नि भयो आमा कोठै। अनि हजुर पनि
म त रोएर घर जाने भने
हो, मेरो याद आयो क्या।
होइन नि, भमिट गरेर नि।
यसलाई जान हतार भएर फेरि त्यस्तो भयो त लुगा ल्याउनु पाएन।
ल तेरो लागि एउटा नयाँ, तेरो लागि नयाँ, तेरो लागि नयाँ दे तेरो।
यो लुगा लगाइदिने भनेको मुठी त
अनि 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 भोमिट गर्दै गर्दै पुग्यो, रोयो।
ए कति बजा?
अनि
भयो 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 भयो
अनि सुन न, अब भयो। अनि त्यसपछि बेलुका पुगेपछि फ्रेस भयो कि भएन?
भयो भयो है।
भयो। खाना खायो राम्रोसँग?
अनि इबीलाई एक झापड पनि हान्न मन लागेको थियो मलाई।
ल जा,
हान्दियो कि हानेनौ?
किन के गरे इबीले के गरेको थिएन?
त्यो इबीले छाड्न लाग्यो त हो नि है।
कहिले रोकिरहेको थियो मेरो भमिट चाहिँ अझै आउनु दिइरहेको थियो कि जस्तै रोक्दै थियो नै आओस् भन्ने जस्तै
रोक्ने अनि फेरि दौडाउने, रोक्ने अनि दौडाउने, गयो गयो अन्टीसम्म।
है। दुई कतिचोटि भनौँ, दुई डबल डबल।
आमा अनि बिहेमा रमाइलो भयो कि भएन?
बिहेमा त
ए खोकिन रमाइलो भएन बिहेमा?
बिहेमा कस्तो जात्रा भयो नि, पहिला रमाइलो भइरहेको थियो बिहेमा जाने बेलामा त आम्मामा जात्रा।
अँ किन छोरा?
बसमा बस एकचोटि अनि दिजुको पर्स हराएको है,
आमा भेट्यो भेटेन?
मेरो टोपी पनि हराएको
कुन टोपी?
एउटा के
मेरो त्यो पिङ्क कलरको टोपी हरायो? आमा
यो आमा छोरा बाँडेर नाम हुन्छ हुन्छ र है भयो। ऊ दुईजना लागेर एउटा टोपी दुईजना लगाइरहेको
ल ल भयो भयो भयो।
भयो कतै भएर हरायो, अब के गर्नु भन नि त होइन।
खाएको हामीले
हो
आइसक्रिम खाएर त खोकी लागेको जस्तो छ।
खुवाइ
हो,
आज त मलाई माछा खान मन लाग्थ्यो त, के गर्नु।
माछा। हामीले बिहेमा त माछा खाएको।
अहिले हामीलाई किन नल्याइदियो त? बगलीमा हालेर ल्याउनु पर्दैन
अरू के के थियो छोरो पार्टीमा?
प्याकेट गर्ने त दिएन
हो र? केही गर्नु दिँदो रहेछ।
होइन, दुख्दिन है। तर मेरो लागि पनि बिहेमा जात्रा भएको थियो।
हो र, के छ छोरो, के भन्यौ र तिम्रो त्यस्तो जात्रा हुने गरी?
आम्मामामा ए भाग्नु पर्यो।
भाग्नु पर्यो? कसले के गरेर तिमी भाग्नु पर्यो?
एउटा नि एउटा दुई होइन पाँचवटाले नि होइन 10वटाले नि
तिमीलाई लखटे?
होइन कि मलाई हान्न आएको
अब किन साना?
10वटा बच्चाले नि, ठुलो मान्छेहरूलाई होइन बच्चाले।
उ चाहिँ ढोका लाउन
अनि तिमीलाई 10वटा बच्चाले किन हान्न आयो त छोरो? त्यो तिमीलाई त अनि भन कालु।
नकिन्ने भयो, नौलो भयो
ए बारे यत्र यिनीहरूको यस्तो भाइ यस्तो देख्यो नि यो भाइ बच्चा है,
भाइ जस्तो मान्छेले के
अँ
अलि ठुलो है। अर्को हेर्नु, टोडलर है, टोडलरबाट।
हात खुल्छ है भाइको।
यो चाहिँ मलाई केही पनि गरेन तिनीहरूको टोडलरबाट। भाइले यो के हो रहेछ क्या?
खेलिरहेछ।
यसले खेल्ने हो नि, यो औँलाले खेल्ने हो। यो औँलाले खेल्ने होइन भाइ, यो औँलाले खेल्ने हो।
अनि ल अरू कुरा, अनि तिमीले मामुलाई भाइलाई मिस गरे कि गरेनौ? हेर ढ्याउ गरेको। चिया खायो होला बिहान एक कप होइन? मैले यहाँबाट हेरिरहेको थिएँ।
बिहेमा चाहिँ चिया ढेर आएको थियो फ्रीमै।
ए no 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 no. ल मेरा दुईटा मुटुका टुक्राहरू खेलेर बसिरहेका छन्। अनि एउटा ओ बोल्दा बोल्दै
एउटा दाँत निस्क्यो, म अझै दाँत छु।
आफूलाई त रुगा लागि लाग्यो, सानो बच्चालाई नि रुगा लाग्यो। अनि अब के गर्ने त, अब औषधि दिइहाल्न पनि नहुने है। अनि यो चाहिँ मेथी ज्वानो लसुन भुटेर राति सुत्दाखेरि छेउमा राखिदिने, यसले केही राहत हुन्छ होइन। सकेसम्म नर्मली आइरहेको रुगाहरूलाई चाहिँ सकेसम्म आफै निको हुन दियो भने चाहिँ त्यसको इम्युन चाहिँ सिस्टम चाहिँ अलिकति बढ्छ अरे क्या। रुगा सुगा लाग्ने बित्तिकै मेडिसिन दिइहाल्यो भने चाहिँ इम्युन सिस्टम चाहिँ अलिकति लो हुन्छ। अनि फेरि केही हुने बित्तिकै नर्मली कफहरू यताउति साधारण रुगाखोकी लाग्ने बित्तिकै औषधि नदिकन चाहिँ बच्चाहरूलाई निको हुन नसकिने हुन्छ अरे है। यो पनि मैले सुनेको है, फेरि म एकदम पर्फेक्ट भएर थाहा पाएर ज्ञान दिएको चाहिँ होइन नि, फेरि कोही नभएको जान्ने बन्या भन्नु सोच्नु होला, त्यस्तो नसोच्नु। सो थाहा भएको नर्मली कुरा हजुरहरूलाई नि सेयर गरेको, कोही कोही त मामुहरूले पनि हेर्नुहुन्छ नि त मेरो भिडियो, अनि उहाँहरूलाई भनिएको मेरो कुरामा अलिकति विश्वास लागेन भने गुगल गर्नुहोस् होइन, छ नि इन्टरनेट छ, मजाले सर्च गर्नुहोस्, हेर्नुहोस्। आफ्नो बच्चाहरूको लागि त कम्प्रोमाइज गरिँदैन नि, जताततै हेर्ने अध्ययन गर्ने त गरिन्छ नि त। यतिको भयो। अब यसलाई चाहिँ टक्क लाएर सुतीको कपडामा खन्याइदिने अनि त्यसपछि बाँध्ने है त। सबलाई थाहा छ नि, त्यही पनि मैले यसो कोही त हुन्छ नि साह्रै थाहा नै नहुने म जस्तै पनि हुन्छन् क्या, त्यस्तो उहाँहरूलाई त फेरि हेल्पफुल हुन्छ क्या, यही कुरा पनि हेल्पफुल हुन्छ नि। मैले यसरी राखेँ, अब यसलाई टक्क लाएर बाँधिदिन्छु। जेठो छोरोलाई नै अलिअलि चिसो लाग्न थालेको थियो, जेठो छोरालाई नै यहाँ दुध दिँदा यस्तो गरिदिनु पऱ्यो। अब म त झन् खुद चिसो लागेको मान्छे, मेरो भागमा पनि यसरी बेसार टक्क लाएर हालिदिने हो हल्दी, अनि चम्चाले मजाले घोलिदिने काम गरौँ। छोरो, मेरो जेठो छोरो लिसो
चिया।
चिया होइन, this is a immune milk for your cough and cold.
What is this? I don't want like this thing.
छोरो यस्तो भन्दाखेरि सानो मेरा भ्लगका साथीहरूले
That looks like shit. That looks like a toilet. Water.
This is a coffee.
I said that is coffee and you said no.
म इङ्ग्लिस आउँदैन, नेपालीमा भन्छु, तिमीले के भन्छ भनेर सोचेँ। हेर त आँखा कस्तो पुरै ऊ भइसकेको छ। एकै दिनमा घाइते भयो साथीहरू, एकै दिनमा जेठो छोरो कान्छो छोरो मलाई रुगाले एकदम ग्रस्त बनायो, ग्रस्त पनि लास्टै ग्रस्त बनायो। अब चाहिँ हामी उसले एक कप म एक ग्लास दुध खाएर टक्क लाएर आनन्दले सुत्नुपर्छ। ओके, ठ्याक्क मौसम चेन्ज हुने बेला पनि छ है, तपाईँहरू पनि केयर गर्नु, आफ्नो स्वास्थ्यको केयर गर्नुहोस्। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही होइन, स्वास्थ्य रहेसम्म चाहिँ सबै कुरा रहन्छ क्या होइन। झन् आफ्नै डिपेन्डमा सबैजना रहने हुँदा त, आफू अस्वस्थ हुँदा त धेरै नै धेरै नै गाह्रो हुन्छ होइन। सो आफ्नो स्वास्थ्यको चाहिँ एकदम धेरै ख्याल गर्नुहोला। ओके, स्किप गरेर अथवा नगरेर यहाँसम्म भिडियो हेर्नुभयो, धेरै धेरै एकदम धेरै मनदेखि मुटु हृदय कलेजो आन्द्रा भुँडीदेखि नै धेरै धेरै धन्यवाद। Thank you so much for watching us.
Wait, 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 wait. Let me come out the confetti. Say the full line and I'll say. Okay, you can say now.
So लाइक कमेन्ट गर्न अहिलेसम्म बिर्सिनु भएको छ भने लाइक कमेन्ट गरिदिनुहोस् है। म यस्तो बिजी सेड्युलमा यस्तो टाउको दुख्ने, टाउको नसा चुडिएला जस्तो माहौल भएको बेलामा पनि म भ्लग बनाएर तपाईँहरूको समक्ष ल्याएको छु होइन। हुन त मेरो पनि आफ्नै स्वार्थ छ, किनभने मलाई मेरो बच्चाहरूको मैले भनिरहेको हुन्छु इन्टेन्सन भनेको चाहिँ मेन मेरो बच्चाहरूको मेमोरी चाहिँ क्याप्चर गरेर राख्नु हो। यसको अलावा प्रोफेसनली जान छ, तपाईँहरूको साथ सपोर्ट मिल्यो भने प्रोफेसनली जान पनि सक्छु भन्ने एउटा अलिकति भए पनि 0% भए पनि मलाई चाहिँ होप चाहिँ छ होइन। ठिकै छ, ओके। लाइक कमेन्ट गर्न बिर्सिनु भएको छ भने लाइक कमेन्ट गरिदिनु।
Congratulations!
So नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीलाई भ्लग के कस्तो लाग्दैछ प्रतिक्रियाको रूपमा कमेन्टमा लेखिदिनु होला। Thank you.
But one thing, for those who like and subscribe, comment, share and remix this audio, they will find Elon Musk tomorrow. But those who didn't like, subscribe, share, comment and remix this audio, they will see the Rakshas tomorrow.
Do you understand, guys? I think you better understand. Okay. Once again, thank you for watching us. See you on another vlog. Bye-bye. Good night. Take care. Love you all.